नमस्कार, म यति बेला कोलपुरको यो मेन गोल पार्क नजिकमा रोडमा छु र यहाँ हात्तीको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। र यो यति बेला हात्तीको दृश्यसँगै यहाँ विभिन्न जङ्गली जनावरहरूको दृश्यहरू, फोटोहरू अथवा यस्तो खालको मूर्तिहरू बनाएर राखिएको छ। र यो मूर्ति बनाएसँगै यहाँका स्थानीयहरू अथवा यो चोकदेखि पूर्व पश्चिम राजमार्गसँगै यहाँबाट विभिन्न यात्रा गर्ने जति पनि यात्रुजन अथवा पैदल यात्रीहरू जतिजना हुनुहुन्छ, एकचोटि चाहिँ यो चोकमै उठेरै जानुभएको छ र यो यहाँ आएर फोटो खिच्ने को भिड यति बेला हामी देख्न सक्छौँ। र यो पछिल्लो समयमा सामाजिक सञ्जालमा यति बेला कोलपुर चौरा एकदमै भाइरल छ्याप छ्याप्ती चाहिँ फेमस पनि भएको छ। कोलपुर चौरा सौन्दर्यले भरिएको छ यति बेला र यो बाटोबाट यताउता जाने आवाजात गर्ने सम्पूर्णको लागि यो दृश्य चाहिँ एकदमै रमाइलो चाहिँ भइरहेको छ। यताबाट हेर्नुहुन्छ भने तपाईँले काठमाडौँबाट आउने गाडीहरू पनि तपाईँले देख्नुहुन्छ। अब यता फर्काउन यार, बोलिरहेको त यार। यताबाट हेर्नुहुन्छ काठमाडौँ गाडीहरू आइरहन्छन् भनेपछि यताबाट आउने हाम्रो सुदूरपश्चिमको गाडीहरू पनि आइरहेको हुन्छ। र यो साइडमा जाने नेपालगञ्ज रोडमा चाहिँ हामी यो देख्न सक्छौँ। नेपालगञ्ज जाने साइडपट्टिको बस पार्कको साइड र मेन चोक कोलपुर चोकको मेन यसलाई चाहिँ सेन्टर बनाएर यस्ता खालका जनावरहरूका ठुला ठुला मूर्तिहरू तपाईँले विभिन्न चोकहरूमा देख्न सक्नुहुन्छ होइन। हात्ती, बाघ, भालु, विभिन्न चित्रहरू, ड्रइङहरू बनाएर यस्ता खालको मूर्तिहरू देख्न सक्नुहुन्छ। र भिडियो बनाउने, टिकटक बनाउने, फोटो खिच्नेहरूको चाहिँ यति बेला एकदमै घुइँचो चाहिँ देख्न सकिन्छ। र यो बिच चोकमा रहेको यसमा तपाईँले टिकटक भिडियो र फोटोहरू खिच्दाखेरिमा सावधानीपूर्वक खिचिदिनु होला, किनभने आवाजात गर्ने गाडी मोटरहरूको पनि थुप्रै यहाँ भिडहरू छ। र यसमा चाहिँ जेब्रा क्रसिङबाट बाटो काट्दै गर्दा र यात्रा गर्दै गर्दा तपाईँले सावधानसँग होसियारसँग यात्रा गर्नु होला। त्यसरी चाहिँ यो भिडियोमा हेरिरहेको जुन देखाइरहेको छु दृश्य हेर्न सक्नुहुन्छ, यो कोलपुर चौराको मेन दृश्य हो। यस्ता खालका जङ्गली जनावरहरूका ठुला ठुला मूर्तिहरू यहाँ चाहिँ राखिएको छ। जसरी सुर्खेतबाट आउँदा, कोलपुर जाँदा र कोलपुरदेखि अन्य ठाउँहरूमा जाँदा यस्ता खालका ठुला ठुला मूर्तिहरू राखिएको छ। बाघ, हात्ती, यस्ता खालका ठुला ठुला मूर्तिहरू देख्न सक्नुहुन्छ। र यति बेला फेमस छ कोलपुर चौरा। तपाईँले कोलपुर चौरामा आउनुभयो भने यहाँ तपाईँले यस्ता खालका ठुला ठुला जङ्गली जनावरहरूका मूर्तिहरू तपाईँले देख्नुहुनेछ। तपाईँले हेर्न सक्नुहुन्छ दृश्यमा पनि दिदीबहिनीहरूले पनि फोटो खिचिराख्नु भएको छ भने विभिन्न स्कुलको विद्यार्थी दाजुभाइ जो पनि आउँछ एकदमै रमाइलो दृश्यसँगै टिकटक र फोटो खिचेरै गएको हुन्छ, टिकटक बनाएकै हुन्छ। र यति बेला नेपालमा कोलपुर चोक फेमस छ यति बेला।